एमाले र नेकपाबीच पार्टी एकता गर्ने विषयमा गृहकार्य, प्रतिगमनलाई पराजित गर्न वामपन्थी र लोकतान्त्रिक शक्ति मिल्नुपर्नेमा जोड। अधिकांश जलविद्युत आयोजनाको प्रगति कमजोर, 150 बढी आयोजनाको प्रगति 25% भन्दा पनि कम। मध्यपूर्वमा देखिएको द्वन्द्वका कारण नेपालमा बढेको डिजल पेट्रोल लगायतका इन्धनको मूल्य घट्न अझै केही समय लाग्ने, भारतबाट प्रशोधन गरेर ल्याउँदा ढिला भएको अर्थमन्त्रीको प्रष्टीकरण। युरोपेली देशहरूमा गर्मीको लहर बढ्दै फ्रान्समा मात्र 1000 बढीको मृत्यु, वृद्धवृद्धा सबैभन्दा बढी प्रभावित। र विश्वकप फुटबलमा आजबाट नकआउट चरणका खेलहरू सुरु हुँदै पहिलो खेलमा सहआयोजक क्यानाडाले दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
पार्टी एकताको विषयमा चर्चा भइरहँदा दुई कम्युनिस्ट पार्टीका शीर्ष नेता एकै मञ्चमा देखिएका छन्। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव नेपाल र नेकपाकै वरिष्ठ नेता झलनाथ खनाल एकै पटक सार्वजनिक मञ्चमा देखिएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिगमनलाई पराजित गर्न वामपन्थी र लोकतान्त्रिक शक्ति मिल्नुपर्ने आवश्यकता देखिएको बताए। उनले भने,
46 सालको आन्दोलन सफलतापूर्वक आयोजना गरियो र राजतन्त्रको निरङ्कुशतालाई हटाइयो। त्यस बेला हामी कङ्ग्रेससँग पनि मिलेका हौँ, वामपन्थीहरू पनि मिलेका हौँ, सबै मिलेका हौँ। यो प्रसङ्ग मैले किन ल्याएको भने फेरि आज हामी सबै लोकतान्त्रिक शक्तिहरू, वामपन्थी शक्तिहरू मिलेर कार्यगत एकता माध्यमबाट जानैपर्छ र पराजित गर्नैपर्छ प्रतिक्रमणलाई।
ओलीले लोकतान्त्रिक शक्ति फुट्याउने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। वामपन्थी आन्दोलनलाई मात्र नभई लोकतन्त्रमाथि प्रहार भएको ओलीको भनाइ छ।
जनता असन्तुष्ट हुनुपर्ने गरी हामीले कुनै बदमासी, कुनै नराम्रो काम गरेकै छैन। हाम्रा कमीहरू रहे, हामी आत्मसमीक्षा गरौँला, तर हामीले देश बर्बाद पार्यौँ भन्ने भाष्य गलत हो। बर्बाद पारेनौँ, अगाडि बढायौँ। प्यारामिटरहरूमा हेरौँ देश विकास कसरी अगाडि बढेको, हामीले कसरी विकासका कामहरू गरेका थियौँ, पूर्वाधारका कामहरू कसरी गरेका थियौँ, ती कुराहरू हेरौँ। त्यसकारण हामीले गलत काम गरेर, देशद्रोही काम गरेर, देशका विरुद्ध काम गरेर, जनताका विरुद्ध काम गरेर, विकासका काम गर्न नसकेर, अयोग्य भएर जनतामा असन्तुष्टि, युवाहरूमा असन्तुष्टि बढेको होइन। झुटा प्रचारहरू गरेर हामीले भ्रष्टाचार गर्यौँ भनेर अफवाह फैलाएर हामीलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने कामबाट विस्थापित गर्ने।
कार्यक्रमलाई सम्बोधन गर्दै नेकपाका संयोजक दाहालले पार्टी एकताको विषय सामान्य नहुने बताए। यसअघि भएको एकता लामो समय टिक्न नसकेको प्रसंग निकाल्दै उनले भने,
हामी मिलौँ भनेकै हो, मिलेको पनि हो। हामी मात्रै मिलेको होइन, हाम्रो एकताप्रति जनताले 2/3 झन्डै मत दिएर अनुमोदन पनि गरेको हो। हामीले आज फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न त्यसको समीक्षा भने गर्नै पर्छ भन्ने पक्षमा छु म पनि। भ्रम नहोस् तपाईँहरू कसैलाई पनि। हतारोमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने चाहिँ तरिका नआओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्दछ। हामीले आफ्नै आत्मसमीक्षा गर्ने कुरालाई उच्च प्राथमिकता दिनै पर्दछ। हामीले मिलेर मात्रै सफलता प्राप्त गर्न सकिन्छ, यसमा चाहिँ ढिला नगरियोस्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अहिलेको अवस्थामा मिलेर जानुको विकल्प नभएको बताए। पार्टी एकताको विषयमा व्यापक छलफल हुनुपर्ने नेता नेपालको भनाइ छ। उनले भने,
कम्युनिस्ट पार्टी आजै मिले, भोलि नै मिले, बिहानै मिले, बेलुकै मिले, यो प्रश्नको जवाब दिँदा त मेरो पनि दिमाग खराब भइसकेको छ। कुराले चिउरा भिज्नेवाला छैन, कुरो मात्रै गरेर हुनेवाला केही पनि छैन। त्यसो हुनाले चिउरा भिजाउनका लागि कि दही नै चाहिन्छ कि दुधै चाहिन्छ। अहिलेको यथार्थताको धरातलमा टेकेर सही ठाउँमा पुगेर व्यापक छलफल बहसहरू चलाएर हामीले अहिले मिल्न सकिने कुराहरूमा मिलेर अगाडि बढ्नुपर्छ। राष्ट्रियताका सामु ठुलो चुनौती छ।
नेकपाका संयोजक दाहालले एमालेसँग सदन र सडकमा कार्यगत एकताको तयारी भइरहेको बताएको केही दिन पछि भएको उनीहरूको उपस्थितिलाई राजनैतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि समेत तत्कालीन माओवादी केन्द्र र एमाले बीच एकीकरण गर्दै नेकपाको घोषणा गरिएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सडक ट्राफिक व्यवस्थापन र सरकारी सेवामा लापरवाही भए राज्य तथा सम्बन्धित निकायलाई कानुनी दायरामा ल्याउनका लागि आवश्यक पर्ने व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै शाहीले नागरिकलाई मात्र कानुनको दायरामा ल्याउने अभ्यास अन्त्य गर्दै राज्यका निकायलाई पनि समान रूपमा जिम्मेवार बनाउनु पर्ने कानुन आवश्यक रहेको बताएका हुन्। पछिल्ला केही दिन यता सवारी साधन सम्बन्धी विधेयकको प्रस्तावनामा राखिएको जरिवानाको चर्चा भइरहेका बेला शाहीले सवारी चालकलाई मात्र नभई सम्बन्धित निकायलाई पनि जिम्मेवार बनाउनु पर्ने बताए। उनले भने,
नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घण्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेनमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदमा अपिल गर्न चाहन्छु।
नेकपा एमाले पार्टी उपाध्यक्ष विष्णु पौडेल बेकसुर रहेको भन्दै तुरुन्त रिहा गर्न माग गरेको छ। संसद बैठकमा बोल्दै एमाले सांसद पुष्पराज कँडेलले प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै तत्काल रिहाईको माग गरेका हुन्। कँडेलले गत निर्वाचनमा प्रधानमन्त्री बालेन्द्र शाहलाई गाडी उपलब्ध गराउने व्यक्तिको आरोपका आधारमा पौडेललाई पक्राउ गरिएको भन्दै विपक्षीलाई तर्साउन सरकार लागि परेको आरोप लगाए। उनले विष्णु पौडेल बेकसुर रहेको भन्दै सरकार आफू अपराधीलाई उन्मुक्ति दिने काममा लागेको तथा करका दरको सूचना चुहाएर बिचौलियालाई लाभ दिइरहेको बताए। सम्पत्ति शुद्धिकरणको आरोपमा उपाध्यक्ष पौडेललाई प्रहरीले गत साता सुर्खेतबाट पक्राउ गरेको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
उत्पादन अनुमति लिएका अधिकांश जलविद्युत आयोजनाको प्रगति कमजोर रहेको पाइएको छ। 150 बढी आयोजनाको प्रगति 25% भन्दा पनि कम भएको विद्युत विकास विभागले जनाएको छ। लगानी जुटाउन नसक्दा समेत प्रगतिमा असर परिरहेको छ। धेरै जलविद्युत आयोजनाहरूले उत्पादन अनुमति पत्र र PPA पाए पनि लगानी जुटाउन नसक्दा निर्माणमा ढिलाइ भइरहेको प्रसङ्गसहित कान्तिपुर कर्मी सीमा तामाङले तयार पारेको सामग्री आजको कान्तिपुर सविस्तारमा।
139.5 मेगावाटको तल्लो मनाङ मर्स्याङदी जलविद्युत आयोजनाले 2075मै उत्पादन अनुमति लिइसकेको छ। यसको विद्युत खरिद बिक्री सम्झौता PPA 2080मै भइसकेको विद्युत विकास विभागको वेबसाइटमा उल्लेख छ। तर हालसम्म प्रवर्धक बुटवल पावर कम्पनीले आयोजना निर्माणका लागि लगानी जुटाउन सकेको छैन। विद्युत विकास विभागको स्वीकृति अनुरूप नै वित्तीय व्यवस्थापन भइरहेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत उत्तम कुमार श्रेष्ठले बताए। उनले भने, यस वर्ष वित्तीय व्यवस्थापन गर्छौं, हाम्रो समय पनि बाँकी छ। प्रवर्धक भने उत्पादन अनुमति लिएको 5 वर्षसम्म लगानी जुटाउन सकिने व्यवस्था रहेको जनाउँछन्। विद्युत आयोजनाको अनुमति पत्र सम्बन्धी निर्देशिका 2075 दफा 14मा PPA र वित्तीय व्यवस्थापन 2 वर्षभित्र सम्पन्न गर्ने शर्तसहित विद्युत उत्पादन अनुमति पत्र दिन सकिने व्यवस्था छ। निर्देशिकाको दफा 16 को उपदफा 1मा तोकिएको 2 वर्षभित्र वित्तीय व्यवस्थापन हुन नसके प्रवर्धकले म्याद समाप्त हुनु अगावै निवेदन दिए आवश्यकता र औचित्य हेरी पहिलेको अवधि समेत गणना गरेर थप 1 वर्ष म्याद थप्न सकिने उल्लेख छ। सो अवधिमा पनि कार्य सम्पन्न हुन नसके प्रवर्धकको प्रयास र प्रगतिका आधारमा थप 2 वर्ष थप्न सकिन्छ। तर प्रवर्धकले आयोजनाको जडित क्षमता बापतको क्यापेसिटी रोयल्टी बराबर प्रति किलोबाट 100 प्रति वर्षका दरले हुन आउने रकम बुझाउनु पर्ने समेत उल्लेख छ। तर 100 मेगावाट भन्दा बढी क्षमताका आयोजनाको हकमा थप अवधिको अतिरिक्त थप 2 वर्षसम्म थप गर्न सकिने समेत सोही उपदफामा उल्लेख छ। PPA अघि वा पछि भए पनि वित्तीय व्यवस्थापन अवधि अनुमति पत्र जारी भएकै मितिदेखि लागू हुनेछ। तल्लो मनाङ मर्स्याङदी जस्तै 440 मेगावाटको तिला 1 र 420 मेगावाटको तिला 2 जलविद्युत आयोजनाको पनि वित्तीय व्यवस्थापन हुन सकेको छैन। दुवै आयोजनाले 2075मा अनुमति पत्र र 2081मा PPA गरिसकेका छन्, तर वित्तीय व्यवस्थापन भएको छैन। उत्पादन अनुमति लिइसकेका र PPA भइसकेका 1651.44 मेगावाटका 20 प्रवर्धक कम्पनीको लगानी नजुटेको विद्युत विकास विभागद्वारा सार्वजनिक लाइसेन्स पर्फर्मेन्स ड्यासबोर्डमा उल्लेख।
उल्लेख छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पीपीए गरेर लगानी जुटाउन नसकेका आयोजना पनि छन्। 9.14 मेगावाटको सुपर घलमेदी जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता पीपीए 2075मै भएको थियो। यसले 2080मा उत्पादन अनुमति पत्र लिइसकेको छ, तर अहिलेसम्म लगानी जुटाएको छैन। 2078मा उत्पादन अनुमति लिइसकेको 5 मेगावाटको सेप्ली खोला जलविद्युत आयोजनाको 2077मै पीपीए भएको थियो, तर वित्तीय व्यवस्थापन हुन सकेको छैन। 63 मेगावाटको छुजुङ खोला जलविद्युत आयोजनाको 2079मा पीपीए भएर यसले उत्पादन अनुमति लिइसकेको छ, तर लगानी जुटाउन नसक्दा प्रगति शून्य छ। सार्वजनिक रूपमा पहुँच योग्य लाइसेन्स पर्फर्मेन्स ड्यासबोर्ड स्थापना गरी मासिक रूपमा अद्यावधिक गर्न ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले निर्देशन दिएको विभागले जनाएको छ। उक्त ड्यासबोर्डमा आयोजनागत माइलस्टोन प्रगति, अनुपालन अवस्था र कारवाहीका विवरण समावेश गर्नुपर्ने उल्लेख छ। ऊर्जा मन्त्रालयले मासिक रूपमा अद्यावधिक गर्नुपर्ने भने पनि प्रवर्धकले पठाए अनुसार विवरण मात्र अद्यावधिक गराइएको छ। मन्त्रालयको निर्देशन अनुसार लाइसेन्स पर्फर्मेन्स ड्यासबोर्ड सार्वजनिक गरिएको विभागको भनाइ छ। सरकारले उत्पादन अनुमति पत्र पाएका 108वटा जलविद्युत तथा सौर्य ऊर्जा आयोजनाको काम सन्तोषजनक नभएको औल्याएको छ। उत्पादन अनुमति लिएका 274 आयोजना मध्ये 178को प्रगति 25% भन्दा कम रहेको विभागले जनाएको छ। 25 देखि 80% सम्म प्रगति भएका 65 र 80% प्रगति भएका आयोजना 32 मात्रै छन्। निर्माण कार्य सन्तोषजनक नदेखिएकामा 10 मेगावाटसम्मका 42, 11 देखि 50 मेगावाटसम्मका 42, 51 देखि 100 मेगावाटसम्मका 10 र त्यसभन्दा माथिका 14 जलविद्युत आयोजना छन्। काम सन्तोषजनक नदेखिनेमा नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी मोदी जलविद्युत कम्पनीको माथिल्लो मोदी ए जलविद्युत आयोजना पनि छ। यसको भौतिक प्रगति 9% छ। माथिल्लो मोदी क्यास्केडको पनि प्रगति 0.50% मात्रै छ। तामाकोशी 5 जलविद्युत आयोजनाको 5.20% मात्रै भौतिक प्रगति छ। पूर्व ऊर्जा मन्त्री दीपक खड्का र चिनिया कम्पनी मिलेर निर्माण गरिरहेको 120 मेगावाटको रसुवा भोटेकोशी जलविद्युत आयोजनाको भौतिक प्रगति 27% मात्रै रहेको विभागको भनाइ छ। प्रवर्धकले पुससम्म बुझाएको भौतिक प्रगतिको प्रतिशत राखिएको विभागका सूचना अधिकारी बद्री कुइखेलले पुष्टि गरे।
कान्तिपुर सविस्तार।
लब्रेकुटी पूर्वको चर्चित धार्मिक र पर्यटकीय गन्तव्य हो। नेपालका 16औं राष्ट्रिय विभूति तथा किराँत धर्मका प्रवर्तक महागुरु फाल्गुनन्द लिङ्देनको कर्मभूमिको रूपमा परिचित छ यो क्षेत्र। यो वर्ष लब्रेकुटी माङहिम स्थापना भएको 100 वर्ष पुगेको छ। विभिन्न प्रजातिका सल्ला र गुराँसे जंगलको माझमा अवस्थित लब्रेकुटीसम्म आइपुग्ने जो कोही यहाँको प्राकृतिक छटासँगै वरिपरि देखिने मनमोहक दृश्यमा घण्टौं हराउँछन्। कस्तो छ त लब्रेकुटी? थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतमको रिपोर्ट।
पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 5 मा छ लब्रेकुटी। समुद्री सतहबाट 2440 मिटर उचाइमा अवस्थित यो स्थानबाट कुम्भकर्ण र कञ्चनजंघा जस्ता हिम श्रृङ्खलासँगै पूर्वका पाँचथर, ताप्लेजुङ, तेह्रथुम, धनकुटा र सङ्खुवासभा सहितका भूगोलको दृश्यपान गर्न सकिन्छ। यो क्षेत्र पछिल्लो समय किराँत धर्मावलम्बीहरूको धार्मिक आस्थाको केन्द्रसँगै विश्वभरका नागरिकका लागि किराँत सभ्यता, संस्कृति र सत्मार्ग सम्बन्धी खोज अनुसन्धान गर्ने सांस्कृतिक केन्द्रका रूपमा स्थापित छ। जानकारहरूका अनुसार यो देवस्थल स्थापनाको इतिहासले ताप्लेजुङमा अवस्थित फक्ताङलुङ अर्थात् कुम्भकर्ण हिमाल र याक्थुङ लिम्बू जाति बीचको धार्मिक, सांस्कृतिक र आध्यात्मिक सम्बन्धलाई जोड्दछ। फक्ताङलुङ लिम्बू समुदायको प्रमुख तीर्थस्थल हो। धेरै मानिस त्यहाँ पुग्नै सक्दैनन्। फक्ताङलुङ पुग्न नसक्नेहरूको सुविधाका लागि फाल्गुनन्दले विक्रम सम्वत 1978 साल वैशाखमा यहाँ पहिलो पटक मजोलुङ माङयुक नादेन अर्थात् देवस्थल स्थापना गर्नुभयो। त्यसपछि हिँडेर फक्ताङलुङ पुग्न नसक्नेहरूले लब्रेकुटी आएर सेवा गरे फक्ताङलुङ पुगे जत्तिकै पुण्य प्राप्ति हुने उद्घोष गर्नुभयो। त्यसपछि यो ठाउँको चर्चा क्रमशः चुलिन थाल्यो। आजकल किराँत धर्ममा आस्था राख्नेहरू लब्रेकुटीको मजोलुङ माङयुक नादेनलाई दोस्रो फक्ताङलुङका रूपमा मान्दछन् अनि पुज्दछन्। लब्रेकुटी माङहिम।
उनै फाल्गुनन्दले विक्रम सम्वत 1983 साल असोज महिनामा स्थापना गर्नुभएको इतिहास छ।
उहाँ चाहिँ भगवानकै स्वरूपमा चाहिँ हामीले मानेको, उहाँको घर चाहिँ जन्मघर अब छुक्चिनम्बा हो।
त्यसपछि 1988 साल वैशाख 24 गते उहाँले तत्कालीन पल्लो किराँत लिम्बुवान क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरूलाई यही ठाउँमा भेला गरेर सात बुँदे सत्य धर्म मुचुल्का घोषणा गर्नुभयो। उक्त मुचुल्कालाई किराँत समुदायले हालसम्मकै महत्त्वपूर्ण र ऐतिहासिक दस्तावेजका रूपमा लिँदै आएका छन्। नेपाल मात्र होइन, टाढा टाढाबाट यहाँ श्रद्धालु भक्तजन आइपुग्छन्। त्यसैले यो क्षेत्र अन्तर्राष्ट्रिय जगतसम्म परिचित बन्दै गएको छ।
यसपालि चाहिँ बर्मादेखि पनि आएका छन् अनि अहिले चाहिँ अस्ट्रेलियामा पनि धर्मावलम्बीहरू छन्। अस्ट्रेलियाबाट, अमेरिकाबाट, क्यानाडाबाट, भुटानबाट, भारतको विभिन्न प्रान्तहरूबाट चाहिँ आस्थाको रूपमा आउनुहुनेहरू चाहिँ अहिले बढिराखेका छन्।
यो ठाउँको भौतिक पूर्वाधार विकासका लागि स्थानीय र प्रदेश सरकारले पनि भरमग्दुर प्रयास गरिरहेका छन्।
5 नम्बर वडाले चाहिँ विशेष गरी वडाबाट यहाँ यो क्षेत्रलाई घेराबार गर्ने विषयमा अनि यो क्षेत्रमा सीसी क्यामेरा जडान गर्ने विषयमा, यो क्षेत्रमा वाइफाईको व्यवस्थापन गर्ने विषयमा, अन्य विद्युतीय कामहरू गर्ने विषयमा वडाबाट विशेष गरी पहल गरिएको छ। नगरपालिकाबाट यो क्षेत्रमा आउने बाटो कान्छी दोकान रामपने र लबेकुटी आउने बाटोलाई नाली, पक्की नाली सहितको ग्राभेल, सोलिङमाथि एउटा ग्राभेल गरेर अहिले अलवेदर चल्ने बनाउन सकिया छ। त्यो जस्तै यो ठाउँलाई घेराबार अनि मञ्चको व्यवस्थापन नगरपालिकाबाट गरिएको छ र प्रदेशबाट पनि यस्तै धेरै कामहरू भएको छ।
लब्रेकुटी माङहिम स्थापना भएको यसै साल 100 वर्ष पुग्दैछ। यही अवसर पारेर 2083 सालभरि नै देश विदेशका श्रद्धालु भक्तजन र पर्यटकको उपस्थितिमा शताब्दी वर्ष मनाउने तयारी भइरहेको छ।
1983 सालमा यहाँ माङहिम किराँत साङसेन रक्चोलुङ माङहिम निर्माण गराउनु भयो र उता माङहिम यो वर्ष 100 वर्ष पुरा गरेको छ र यहाँ शताब्दी वर्षका लागि शतवार्षिकी लागि विभिन्न कार्यक्रमहरू गर्ने पनि तयारी भइरहेको अवस्था छ।
रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री स्वर्णिम वाग्लेले मध्यपूर्वका देशमा द्वन्द्वका कारण बढेको डिजल, पेट्रोल लगायतका इन्धनको मूल्य अब घट्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयक 2083 माथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा वाग्लेले मध्यपूर्वको द्वन्द्व सहज भएकाले अब इन्धनको मूल्य घट्ने बताएका हुन्। उनले भने,
मध्यपूर्वमा देखिएको समस्याका कारण इन्धनमा भएको यो मूल्य वृद्धिबाट आम उपभोक्तामा परेको भारलाई घटाउन म आफै अर्थमन्त्री भएको 2 हप्ताभित्रै हामीले के गर्यौं भने डिजल, पेट्रोल, मट्टीतेलको पैठारीमा लाग्ने भन्सार महसुल र डिजल तथा पेट्रोलमा लाग्ने पूर्वाधार विकास करको 50% छुट हामीले दियौं। र अब अहिले मध्यपूर्वको अवस्था सहज हुँदै गयो। अब एउटा टाइम ल्याग त हुन्छ, क्रुड प्राइस त घटि नै सक्यो, तर त्यो प्रोसेस्ड इन्धन हुँदै अब भारतीय आयल निगम मार्फत हामीले जुन आयात गर्ने गरेका छौँ नेपालमा, त्यो एडजस्ट भएर आउनको लागि केही समय लाग्ला। मूल्य अब घट्नेवाला छ। अब मूल्य घट्दाखेरि ती साबिकका करहरूमा अलिकति बढोत्तरी गर्नुपर्छ कि पर्दैन भन्ने कुरा त्यो डिस्क्रेसन, एक्जिक्युटिभ डिस्क्रेसन चाहिँ सरकारले राख्नुपर्ने हुन्छ।
मन्त्री वाग्लेले अन्तर्राष्ट्रिय बजारमा मूल्य घटे पनि नेपालमा भारतीय आयल निगम मार्फत प्रशोधित इन्धन आउन बाँकी रहेकाले हालसम्म त्यसको मूल्य घटाउने अवस्था नरहेको जानकारी दिए। यस्तै मूल्य समायोजनपछि लाग्दै आएको करको दरमा पनि हेरफेर गर्नुपर्ने अवस्था आउन सक्ने उनको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरबमा हेलिकप्टर दुर्घटना हुँदा कम्तीमा 14 जनाको मृत्यु भएको छ। त्यहाँका सरकारी सञ्चार माध्यमका अनुसार ऊर्जा मन्त्रालयलाई उद्धृत गर्दै साउदी ओरेमको कम्पनीको हेलिकप्टर रस तनुरा क्षेत्रमा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा हेलिकप्टरमा सवार सबै 14 जनाको घटनास्थलमै मृत्यु भएको बताइएको छ। सरकारी समाचार संस्था एसपीएका अनुसार दुर्घटनाका कारण पत्ता लगाउन सम्बन्धित निकायले अनुसन्धान सुरु गरेको छ।
पछिल्लो केही दिन यता बढ्दो गर्मीको लहरका कारण फ्रान्समा 1000 बढी व्यक्तिको मृत्यु भएको छ। फ्रान्सको सार्वजनिक स्वास्थ्य निकायका अनुसार वास्तविक मृत्युको संख्या अझ बढी हुन सक्ने देखिएको छ। निकायले प्रारम्भिक तथ्याङ्क सार्वजनिक गर्दै अधिकांश मृत्युका घटनामा वृद्धवृद्धा रहेको जनाएको छ। जुन 20देखि सुरु भएको गर्मीको लहरले युरोपका विभिन्न देशमा तापक्रमको नयाँ कीर्तिमान बनाएको छ भने विद्युत उत्पादनमा अवरोध तथा पूर्वाधारमा समेत क्षति पुर्याएको छ। वैज्ञानिकहरूका अनुसार यो युरोपमा अहिलेसम्मकै सबैभन्दा धेरै मापन गरिएको तापक्रम हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
फिफा विश्वकप फुटबल 2026 अन्तर्गत नकआउट चरणका खेलहरू आजबाट सुरु हुँदैछन्। नकआउट चरण अन्तर्गत राउन्ड अफ 32 को पहिलो खेलमा सह आयोजक क्यानाडाले दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्दैछ। अमेरिकाको लस एन्जलस स्टेडियममा हुने खेल नेपाली समय अनुसार राति 12:45 बजे सुरु हुनेछ। दक्षिण अफ्रिका समूह ए को उपविजेताको रूपमा नकआउट चरण पुगेको हो भने क्यानाडा समूह बी को उपविजेताको रूपमा समूह चरणबाट अघि बढेको हो। विश्वकपमा पहिलो पटक नकआउट चरण खेल्न लागेका यी दुई टोली पहिलो पटक विश्वकपमा आम्ने सामने हुन लागेका हुन्। यस खेलको विजेताले नेदरल्यान्ड्स र मोरक्को बीचको खेलको विजेतासँग प्री क्वार्टर फाइनलमा प्रतिस्पर्धा गर्नेछन्।
हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।